नमस्ते, गुड मर्निङ सबैजनालाई। हिजो अग्रज व्यक्तित्वहरूले भनेका अनुसार नेपालले दक्षिण कोरियालाई रासन दिएको भनेर सुन्नमा आएको छ। त्यो यथार्थ पनि हो। जुन बेला दक्षिण कोरिया
약 1km 교통정보 수직 구간입니다.
अत्यन्तै नाजुक स्थितिमा थियो, भोकमरीमा, भोकमरीले धेरै सताएको इतिहास कतै कतै भिडियो क्लिपहरूमा हामीले पनि देखिएको छ, देखिन्छ, देख्न सकिन्छ होइन।
잠시 후 좌측에 고속도로 합류합니다.
र जापानको उपनिवेशमा बसेको राष्ट्र पनि हो दक्षिण कोरिया। तर उपनिवेशमा बस्यो होइन,
약 300m 교통정보 수직 구간입니다.
नेपाल कुनै कसैको अधीनमा बस्नु परेन। नेपाल एउटा
잠시 후 교통정보 수직 구간입니다.
विश्वको त्यस्तो देश हो, कसैको अन्डरमा, कसैको अधीनमा बसेन, कसैको उपनिवेशमा बसेन। तर कुरा यस्तो हो कि कसैको उपनिवेशमा बसेन, तर केही नगर्ने, प्रगति नगर्ने देश नेपाल भएछ। यो चोर फटा जाली डाकाहरूले गर्दाखेरि नेपाल सिद्ध्याए, नेपाल सकाए। दक्षिण कोरिया त्यति बेला नेपालले रासन दिएको यो राष्ट्र, यो हेरौँ अहिले नेपालले दक्षिण कोरियाको लेभलमा आइपुग्नलाई लगभग 300-400 वर्ष चाहिँ कुर्नुपर्छ क्या। त्यति वर्ष पछाडि मात्रै जब यो अहिले दक्षिण कोरिया जति परिवर्तन, जति विकास भइरहेको छ, त्यतिसम्म चाहिँ 300-400 वर्षपछि मात्रै नेपाल पुग्छ। त्यतिको परिवर्तन, त्यतिको विकास भइसकेको छ। नेपाल एउटा चोर नेताहरूले गर्दाखेरि, जाली फटाहरूले गर्दाखेरि नेपाल बिगारे। अब जो आफूले रासन दिएको राष्ट्रहरू यस्तो परिवर्तन भइसक्यो होइन, कुरै छोडौँ। अबको बाटो भनेको नेपाललाई बनाउने बाटो भनेको मात्र हर्कले चालेको त्यही श्रमको अभियान अनि श्रम गरेर नै हरेक मुलुकहरू बनेको छ। श्रम गरेर नै परिवर्तन गर्न सकिने हो। भाषणले कहिले पनि देश परिवर्तन हुँदैन। एउटा विधि विधान चाहिन्छ, एउटा चाहिँ नीति नियम चाहिन्छ, त्यो पनि चाहिन्छ। तर त्यो सँगै त्यही भाषणले मात्रै नेपाली जनता लट्ठ परेर यो भाषण जसले राम्रो भाषण गर्छ उही चाहिँ नेता हो, उसले परिवर्तन गर्छ भन्ने होइन। यो एउटा नेपाली दिमागमा चाहिँ कस्तो भएको छ भने जसले भाषण राम्रो दिन्छ ऊ नेता हो, अनि जो फडा जसले नभएको कुराहरू गरिदिन्छ त्यसलाई चाहिँ विश्वास मान्ने, जसले राम्रो काम गर्छ त्यसलाई सोझो भन्ने, यसले गर्न सक्दैन भन्ने एउटा नेपाली कन्सेप्ट छ। यसलाई हटाएर हर्का जस्ता एउटा श्रम पिता भनेर हामीले चिनिनुपर्छ, चिन्न सक्नुपर्छ। श्रमले परिवर्तन गर्ने हो। जहाँ हामी नेपालीहरू जुन कुनामा गए पनि, हामी जुन ठाउँमा पुगे पनि हामीले गर्नुपर्ने श्रमै हो होइन। श्रम गरे बापत त पैसा आउने न होइन र। त्यसैले श्रम गरौँ। हरेक राष्ट्रहरू श्रमले अगाडि बढेको हो। कुनै त्यो भाषणले, कुनै राम्रो कपडा लाएर चटक्क भएर ती यो राष्ट्रहरू यसरी विकास भएको होइन। यो श्रमले हो, यो मेहनतले, मेहनत गर्न सिकौँ।
होइन, हर्कबाट, श्रमबाट, श्रमको पथ।